नमस्कार, कार्यक्रम कृषि संवादमा हार्दिक स्वागत छ। म स्मारिका राई। नेपालमा कुल जनसंख्याको करिब 60% कृषि पेसामा आबद्ध छन्। यसरी हेर्ने हो भने व्यावसायिक कृषि पेसामा लाग्नेको जमात पनि उत्तिकै बढिरहेको छ। पुस्तौदेखि कृषि पेसामा लाग्नेहरूको संख्या पनि उत्तिकै छ। कृषिलाई नै आधुनिक र वैज्ञानिक ढंगले अगाडि बढाउनका निम्ति सरकारले पनि किसान लक्षित थुप्रै कार्यक्रमहरू ल्याइरहेको अवस्था छ। तर सरकारले ल्याएका यस्ता कार्यक्रमहरू किसानको पहुँचसम्म कतिको पुगेका छन्? आजको कृषि संवाद कार्यक्रममा यही विषयमा छलफल गर्दैछौँ। छलफलका लागि आज मसँग स्टुडियोमा हुनुहुन्छ कृषि ज्ञान केन्द्र सुनसरीका प्रमुख नीलकमल सिंह। यहाँलाई स्वागत छ।
धन्यवाद, सबैलाई मेरो हार्दिक अभिवादन छ।
त्यसैगरी भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र सुनसरीका प्रमुख डाक्टर मनोज महतो पनि हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, यहाँ सम्पूर्ण नमस्कार।
त्यसैगरी सुनसरीका विभिन्न क्षेत्रका किसानहरूको उपस्थिति पनि रहेको छ। यहाँहरूलाई पनि स्वागत छ। सुरुवातमा म नीलकमल सरसँग जान चाहे। हाम्रो जस्तो नेपालमा मैले अघि सुरुवातमा पनि भने, नेपालमा चाहिँ लगभग 60% जनसङ्ख्या कृषि पेसामा आबद्ध हुनुहुन्छ। त्यसमा पनि सबैभन्दा धेरै चाहिँ धान उत्पादन हुन्छ। धानको उत्पादन पनि वृद्धि भइरहेको छ। तथापि पनि हामी चामल चाहिँ भारतबाट अथवा अन्य मुलुकहरूबाट आयात गर्नुपर्ने अवस्था छ। यो अवस्था किन रहिरहेको हो? यहाँको धारणा के छ?
अब वास्तवमा नेपालमा 60% जनता कृषिमा आश्रित छन्, त्यसमा कुनै दुमत छैन। तर खाद्यान्न बाली, अब नेपालको एउटा खाद्यान्न बालीमा त्यो पनि धान, मकै, गेहूँ, कोदो, फापर सबै बालीहरू पर्दैछ। त्यसमा पनि धान चाहिँ एउटा मुख्य बालीको रूपमा लिने गरेको छ। र यो सुनसरी जिल्लामा यो धान चाहिँ यो वर्षे र यो तपाईँको गर्माको रूपमा, चैते धानको रूपमा पनि खेती गर्ने गरेको छ। र यहाँ सुनसरी जिल्लाको परिप्रेक्ष्यमा भन्नुपर्दा यो हामी खाद्यान्नमा आत्मनिर्भर छौँ, सरप्लस नै छौँ, हैन। र इभेन नेसनल वाइजको तथ्याङ्क हेर्नुहुन्छ भने 7वटा प्रदेशमा 6वटा प्रदेश चाहिँ हाम्रो खाद्यान्न बालीमा आत्मनिर्भर छ। एउटा बागमती प्रदेश चाहिँ मात्रै चाहिँ खाद्यान्न बालीमा चाहिँ आश्रित छैन। त्यसको कारण के हो भने मुख प्लटिङहरू बढी भइरहेको अवस्था छ। अब अहिले प्रश्न गर्नुभयो कि चाहिँ हाम्रो इन्डियाबाट चाहिँ या अन्य छिमेकी राष्ट्रबाट पनि आयात भइरहेको अवस्था छ। त्यो सन्दर्भमा जुन नेपालको कन्टेस्टमा छ भने अब यहाँको बानी भनौँ न, अब खाने बानी सबै यो मसिनो खालको धानहरू, चामलहरू खाने बानी भइरहेको छ। र अझै हाम्रो यो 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 नेपालमा र सुनसरी जिल्लामा पनि मध्यम र मोटे खालको धानहरूको उत्पादन गरिन्छ। र यसरी मसिनो चाहिँ अब थोरै मात्रामा चाहिँ उत्पादन हुने मध्यम र मोटो खालको तुलनामा, र जुन मसिनो जातहरू छ भने प्रशस्त मात्रामा हाम्रो यो नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गतका निकायहरूबाट पनि तपाईँको धेरै मात्रामा तपाईँको मसिनो धानमा चाहिँ जातको विकास भएको छैन र त्यसको थुप्रै कारण हुन सक्छ। र मसिनो धान भनेको एरोमा भएको जात र मसिनो जातहरू त्यसमा चाहिँ बढी पर्छ। त्यो चाहिँ अलिकति त्यो एरोमाले गर्दाखेरि चाहिँ त्यो उसमा भएको कन्टेन्ट चाहिँ उ गर्न गाह्रो भइरहेको छ। तथापि अब यो वर्षे धानी त प्रशस्त रूपमा तपाईँको खेती गरिन्छ र यो चैते धानी चाहिँ के हुन्छ भने अब यसलाई चाहिँ अझै चाहिँ एरिया क्षेत्रफल विस्तार गर्नको लागि हामीले एउटा सिँचाइले ठुलो भूमिका खेल्छ। त्यो सिँचाइ सुनसरी मोहन सिँचाइ योजना भए पनि, चन्दा मोहन सिँचाइ योजना भए पनि त्यो बेलामा के हुन्छ भने त्यो सिँचाइ अब चाहेको बेलामा चाहिँ पानी हुँदैन, नचाहेको बेलामा चाहिँ पानी चाहिँ त्यसरी गरिन्छ। भनेपछि अब पानी धान भनेको एउटा भन्नुहोस् न यो पानीको प्रेमिका भनिन्छ, वाटर लभिङ प्लान्ट भन्छ, पानी बिना चाहिँ धान हुँदैन। भनेपछि सिँचाइ एउटा मेजर रोल खेल्छ। र समर क्रोपलाई समर सिजनमा त्यो चैते धान प्रमोट गर्नको लागि एउटा त सिँचाइको अभाव छ, दोस्रो कारण के छ भने जुन बेलामा प्रोडक्सन गर्छ भने त्यो बेलामा चाहिँ मोइस्चर लेभल कन्टेन्ट चाहिँ बढी हुन्छ र मोइस्चर लेभल कन्टेन्ट बढी भएको हुनाले अब यो माघदेखि फागुनदेखि तपाईँको यो गर्मा सिजन माने यो समर सिजनमा गरेको हुनाले यो असारतिर साउनतिर यसको हार्भेस्टिङ हुन्छ, जुन बेलामा रेनी सिजन हुन्छ। भनेपछि त्यो बेलामा किसानहरूलाई के हुन्छ भने त्यो उत्पादन गरेको वस्तुले चाहिँ आसान रूपले चाहिँ मूल्य पाउँदैन। त्यसको कारण के हो भने अर्को टेक्निकल कारण के हो भने त्यसमा चिस्यान कन्टेन्ट मोइस्चर लेभल चाहिँ बढी हुन्छ र मोइस्चर लेभलले गर्दाखेरि वर्षा सिजन हुन्छ, सुकाउन पनि गाह्रो हुन्छ र हामी कहाँ चाहिँ अब जुन एउटा ड्रायर मसिन चाहिँ हुनुपर्ने त्यो ड्रायर मसिनको अभाव देखिएकोले चाहिँ त्यसरी चाहिँ अब किसानहरूले सञ्चय गर्न पनि चाहिँ अलिकति गाह्रो हुने, त्यसले गर्दाखेरि यो समर क्रोप चाहिँ यो स्पेसली चाहिँ चैते धानको कुरा गर्दाखेरि त्यो एरिया एक्सपेन्सेस गरिरहेको अवस्था छैन।
कृषि ज्ञान केन्द्र सुनसरीले चाहिँ के के काम गरिरहेको छ? किनभने हामीसँग यहाँ प्रत्यक्ष किसानहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि जानकारी होस् कि हामीले पाउने सुविधाहरू चाहिँ के के हो कृषि ज्ञान केन्द्रबाट, बताइदिनुहोस् न।
अब यो कृषि ज्ञान केन्द्र भनेको देश चाहिँ संहितामा आइसकेपछि अब तीन तहको सरकार छ, यो फेडरल गभर्मेन्ट, प्रोभिन्सियल र लोकल गभर्मेन्ट छ। यो प्रोभिन्सियल गभर्मेन्ट अन्तर्गत चाहिँ यो कृषि ज्ञान केन्द्र चाहिँ रहेको छ र यो कृषि ज्ञान केन्द्र भन्नुहोस् न जनरली मुक्त यो 75-76 आर्थिक वर्षदेखि सुरु भएको, अहिले छठो वर्षमा यो चाहिँ प्रवेश गरेको छ र यो विभिन्न कालखण्डमा जुन संहिता आइसकेपछि अलिकति तत्कालीन जिल्ला कृषि विकास कार्यालय हुँदाखेरि त्यसको रोल्स रेस्पोन्सिबिलिटी र अहिले कृषि ज्ञान केन्द्रको रोल्स रेस्पोन्सिबिलिटी फरक भएको छ। तत्कालीन जिल्ला कृषि विकास कार्यालय हुँदाखेरि हामी प्रविधि अनुसन्धानका कुरामा बढी हामी जोड दिन्थ्यौँ र क्यापेसिटीका कुराहरू फार्मर्सदेखि लिएर के अरे टेक्निसियनहरूको क्यापेसिटीका कुरामा बढी इन्हेन्समेन्ट हुन्थ्यो, डेमोहरू बढी हुन्थ्यो। अहिले जब कृषि ज्ञान केन्द्र स्थापना भयो भने यो प्रदेशका जुन कृषि व्यवसाय प्रवर्धन अनुदान ऐन 2077 जारी भएको हो, त्यस्तै प्रदेश कृषि व्यवसाय प्रवर्धन अनुदान नियमावली 2078 जारी भयो, त्यसै गरेर यो प्रदेश कृषि व्यवसाय प्रवर्धन ऐन मापदण्डहरू 2078 भयो। त्यस अन्तर्गत चाहिँ के भयो भने कृषकहरूलाई कृषकभन्दा पनि त्यो अनुदानमा नियमावलीमा भएको अवस्था छ भने यो जुन अनुदानका क्रियाकलापहरू सञ्चालन भयो कस्तो कस्तो यसलाई दिने हो भने जस्तो कृषि उद्यमीहरू, कृषक समूहहरू, कृषि सहकारीहरूलाई त्यसरी चाहिँ अनुदानका टार्गेट ग्रुपहरूको रूपमा अगाडि सारियो र त्यो भित्र चाहिँ अब त्यसलाई चाहिँ यो अहिले अब यो हाम्रो कृषि राष्ट्रिय कृषि नीति 2061 र यो प्रदेशका कृषि नीति कार्यक्रमहरू छ, त्यो कार्यक्रम अन्तर्गतमा त्यसलाई चाहिँ खाद्य सम्प्रभुतालाई एउटा चाहिँ केन्द्रबिन्दु मानेको छ, सबैले खान पाउने अधिकार सुनिश्चित हुनुपर्छ। त्यस अन्तर्गत के हो भने खाद्यान्न बालीलाई फर्स्ट प्रायोरिटी चाहिँ दिने हो र त्यो सँगैसँगै प्यारलली चाहिँ तरकारी बालीहरू र अन्न मौरी पालन र अन्न फलफुलहरूमा त्यसमा विस्तार गर्न जाने हो। र विगतको दिनमा चाहिँ अनुदानका क्रियाकलापहरूमा के के क्रियाकलापहरू सञ्चालन भयो भने जस्तो सघन बाली कार्यक्रमहरू सञ्चालन भयो, खाद्यान्नका गृह निर्माणका कुराहरू सञ्चालन भयो, पुष्प खेती प्रवर्धनको लागि कार्यक्रमहरू सञ्चालन भयो। त्यसै गरी रथानी बाली जात जुन अहिले लोप भइरहेको अवस्था छ त्यो रथानी बालीहरूलाई कसरी प्रवर्धन गर्ने त्यस्तो क्रियाकलापहरू सञ्चालन भयो। महिलामा आधारित कृषि कार्यक्रमहरू त्यसरी सञ्चालन गर्नु, मौरी खेती प्रवर्धन कार्यक्रमहरूमा यसरी सञ्चालन भइरहेको छ र विगतमा पनि भएको अवस्था देखिन्छ। त्यति मात्रै होइन भने अब तरकारीहरूलाई उत्पादन गरेको वस्तुहरूलाई सम्बन्धित पकेट एरिया र जोन क्षेत्रहरूमा चाहिँ जहाँ जहाँ हब छ भने त्यस्तो खालको तपाईँको बजारका सङ्कलन केन्द्रहरूलाई विस्तार गर्ने योजनाहरू यसरी अनुदान चाहिँ कार्यक्रमहरू सञ्चालन गरेको। र त्यतिसम्म होइन, अहिलेको चाहिँ परिप्रेक्ष्यमा अहिले नै तपाईँको पत्र पत्रिकामा हेर्नुहुन्छ भने अहिले 85,000 सबभन्दा बढी यो आर्थिक वर्षमा 85,000 युवा शक्तिहरू सबै विदेश चाहिँ पलायन भइरहेको अवस्था छ। भनेपछि हामी केही समयमा के गर्यौँ भने यो युवा शक्तिहरूलाई चाहिँ आफ्नो देशमा क्याचअप गर्नको लागि चाहिँ त्यो चाहिँ मागमा आधारित र युवा लक्षित तरकारी, च्याउ र मौरी खेती पनि सञ्चालन जुन 50,000 रुपियाँ त्यहाँ एउटा चाहिँ युवाहरूलाई दिन्थ्यो, जुन चाहिँ साधारण कृषकहरू, जुन चाहिँ यो कृषक समूह, कृषि सहकारी, कृषि संस्था विभाग पनि साधारण कृषकहरूलाई पनि यसरी कार्यक्रमहरू सञ्चालन भएको हो। र अहिले चाहिँ अब अनुदान टोटली चाहिँ हटाएको त छैन। अब जस्तो कृषि ज्ञान केन्द्रले दुई किसिमले कार्यक्रम सञ्चालन गर्छ, एउटा प्रदेशका क्रियाकलापहरू सञ्चालन गर्छ, एउटा सङ्घीय सरकारका सशस्त्र अनुदानका क्रियाकलापहरू सञ्चालन गर्छ। भनेपछि प्रदेशका अब अनुदानका कार्यक्रम 5 वर्षसम्म त निरन्तरता पायो। निरन्तरता पाउँदाखेरि अहिले चाहिँ के गरेछ भने विगतमा जुन चाहिँ अनुदानका कार्यक्रम सञ्चालन छ, अहिले सबै प्रविधि अनुसन्धानात्मक कार्यक्रमहरू चाहिँ बढी फोकस गरेको छ। अब जुन भाइटलका कुराहरू छ त्यसलाई डेमोन्स्ट्रेसनका कुराहरू बढी चाहिँ केन्द्रित भएको छ। अहिले कृषि यन्त्र उपकरणहरू छ, त्यो कृषि यन्त्र उपकरणहरू मार्फत जुन युवा शक्तिहरू, जनश्रमदानहरू, तपाईँको ज्यामीहरू नपाएको अवस्थामा चाहिँ सबै विदेश गइरहेको अवस्थामा त्यसलाई कृषि यन्त्र मार्फत चाहिँ यो कृषि उपज वस्तुहरू चाहिँ कसरी गर्ने त्यतातिर चाहिँ अहिले कृषि ज्ञान केन्द्रले फोकस भएको छ।
हस्, म भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र सुनसरीका प्रमुख डाक्टर मनोज महतोतिर आउन चाहे। अब भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले के के काम गरिरहेको छ? यसले कृषक लक्षित कार्यक्रम नै ल्याएको होला हैन, तर कति कति कार्यक्रमहरू चाहिँ किसान समक्ष पुगेको छ, के के काम गरिरहेको छ सुरुवातमा?
हजुर, धन्यवाद प्रश्नको लागि। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र सुनसरीले विगत अब सङ्घीयता लागू भएदेखि नै 75-76बाट नै विभिन्न कार्यक्रमहरू गर्दै आएको छ। विशेष गरी अब हाम्रो कृषि ज्ञान केन्द्रका सरले भनिसक्नु भएको छ, अनुदानका कार्यक्रमहरू, सङ्घीय सशर्तका कार्यक्रमहरू, विशेष अनुदानका कार्यक्रमहरू र प्रदेशबाट प्रदेशका आफ्नै बजेटका कार्यक्रमहरू 75-76 सालदेखि नै आर्थिक वर्षदेखि नै गर्दै आएको छ। विशेष गरी हामीले चाहिँ उहाँले भने जस्तै अब युवा लक्षित पशु विकास कार्यक्रम हामीले अनुदानका कार्यक्रमहरू कुरा गर्दाखेरि अब नेपाल सरकारको चाहिँ यो दुध फुल मासुमा आत्मनिर्भर हुने जुन कार्यक्रम, जुन लक्ष्य रहेको थियो, जुन गोल रहेको थियो, त्यसैलाई चाहिँ टेकेर अनुदानका कार्यक्रमहरू विशेष गरी हामीले चाहिँ माछा एउटा कम्पोनेन्ट भयो, एउटा बाख्रा कम्पोनेन्ट भयो, गाई भैँसी कम्पोनेन्ट भयो होइन, यी सबै कम्पोनेन्टहरूमा चाहिँ हामीले चाहिँ विभिन्न अनुदानका कार्यक्रमहरू विगत आर्थिक वर्ष 75-76 सालदेखि नै गर्दै आएका छौँ। विशेष गरी अब यो बाख्राको कुरा गर्दाखेरि मासुमा जुन आत्मनिर्भर हुने जुन यो लक्ष्य लिएको छ सरकारले, त्यस अन्तर्गत चाहिँ हामीले चाहिँ युवा लक्षित पशु विकास कार्यक्रमहरू गर्दै आएका थियौँ। त्यसै गरी यो बाख्राको यो बृहत्तर पकेट प्याकेज कार्यक्रमहरू गर्दै आएका थियौँ। त्यो चाहिँ पहिला हाम्रो चाहिँ यो कृषि व्यवसाय प्रवर्धन कार्यविधि थियो, त्यो अन्तर्गत चाहिँ हामीले चाहिँ गर्दै आएका थियौँ। त्यो चाहिँ पहिला 3 वर्षको हुन्थ्यो र अहिले चाहिँ यो जब कृषि यो प्रदेश कृषि व्यवसाय प्रवर्धन अनुदान ऐन 2077 आयो, त्यसको नियमावली आयो 2078मा। त्यसपछि हामीले चाहिँ यो चाहिँ ऐनले नै 1 वर्ष मात्रै काम गर्न पाउने हिसाबले चाहिँ हामीले चाहिँ पछि चाहिँ जम्मा 1 वर्षको लक्ष्य राखेर व्यावसायिक कृषकहरूलाई, समूह सहकारीलाई चाहिँ दिँदै आएका थियौँ। र माछाको कुरा गर्दाखेरि अब सुनसरी जिल्लामा यो माछाको क्षेत्र विस्तारदेखि लिएर चाहिँ यान्त्रिकरण, माछामा यान्त्रिकरणका कार्यक्रमहरू पनि हामीले चाहिँ विगतका वर्षहरूमा गर्दै आएका थियौँ। र यो विशेष गरी यो भैँसी क्षेत्र, सुनसरी जिल्ला एउटा भैँसी क्षेत्रको चाहिँ एउटा निकै राम्रो पोटेन्सियल बोकेको ठाउँ भएको कारणले गर्दाखेरि विगतका वर्षहरूमा चाहिँ हामीले यो भैँसी प्रवर्धन कार्यक्रम र भैँसी ब्लक विकास कार्यक्रमहरू पनि सञ्चालन गरेर चाहिँ यो दुध र मासुमा चाहिँ आत्मनिर्भर हुने कार्यक्रमहरू चाहिँ गर्दै आएका छौँ। र अहिलेको सन्दर्भको कुरा गर्दाखेरि चाहिँ हाम्रो चाहिँ यो जुन अनुदानको कार्यक्रमहरू चाहिँ मलाई लाग्छ स्याचुरेसन पोइन्ट नै पुगेको छ अहिले, किनकि धेरै यो किसानहरूले चाहिँ पाइसक्नु भएको छ अनुदान चाहिँ। त्यही भएर अहिलेको वर्षमा चाहिँ कस्तो छ भने हाम्रो भेटनरी अस्पतालका कार्यक्रमहरू धेरैजसो चाहिँ यो रोग नियन्त्रणसँग सम्बन्धित होइन, किसानहरूलाई चाहिँ यो क्यापासिटी बिल्डिङ होइन, यो तालिमका कार्यक्रमहरू र यो विशेष गरी यो चाहिँ अहिले कोशी प्रदेशले चाहिँ खोरेत रोग नियन्त्रण आयोजना पनि ल्याएको छ। त्यो आयोजना अन्तर्गत चाहिँ यो प्रदेशका सबै पशु विशेष गरी यो खुरफट्टा जनावरहरूलाई चाहिँ यो खोरेत मुक्त बनाउने 3 वर्षीय योजना चाहिँ आयोजना चाहिँ यो कोशी प्रदेश सरकारले नै ल्याएको छ। त्यो हिसाबले चाहिँ हामीले चाहिँ अहिले चाहिँ यो रोग नियन्त्रणलाई चाहिँ धेरै फोकस गरेर चाहिँ कार्यक्रमहरू चाहिँ गरिरहेका छौँ अहिले चाहिँ।
हस्, हामीसँग किसानहरूको पनि उपस्थिति रहेको छ, उहाँहरूको पनि हामी कुरा सुन्छौँ। यहाँहरूले आफ्नो परिचय दिनुहोला, प्रश्न कोसँग हो त्यो पनि भनिदिनु होला र के पशुपालन गरिरहनु भएको छ अथवा कुन कृषिमा कुन क्षेत्रमा चाहिँ यहाँहरू आबद्ध हुनुहुन्छ त्यो पनि भनिदिनु होला।
म चाहिँ अहिले बाख्रादेखि पशुहरू चाहिँ सबै पाल्दै आएको छु।
र अनुभव पनि आफूले प्र्याक्टिकली आफैले गर्दै आएको छु। तर कृषि ज्ञान केन्द्रमा बुझेर मैले जुन पाउने सुविधाहरूमा रिक्वेस्ट गर्दा चाहिँ सल्लाह मात्रै पाएको छु, सुविधा चाहिँ छैन होइन। मैले 74 सालदेखि अहिले 81 सालसम्म हो बाख्रा पालनदेखि लेस कुखुरादेखि ब्रोइलरदेखि लिएर माछादेखि लिएर बङ्गुर राँगा पालन सबै गर्दै आएँ। घाटा धेरै नै खाएर भने छोड्नु चाहिँ छोडेको छुइनँ, व्यवसाय गर्दैछु। तर हरेक मन्त्रालयदेखि लिएर हरेक वाणिज्य ब्याङ्कतिरसम्म जाँदा पनि सेवा सुविधा चाहिँ हामीले पाइँदैन। मेरो चाहिँ यो बरा क्षेत्र नगरपालिकाबाट चाहिँ मेरो कृषिको व्यावसायिक एउटा रूपमा चाहिँ प्रश्न नै गर्छु सरकारलाई पनि अनि कृषि ज्ञान केन्द्रलाई पनि, हाम्रो वडाध्यक्षदेखि लिएर मेयर उपमेयरलाई पनि म भन्न चाहन्छु। उहाँहरूले चाहिँ आफ्नै नातेदारलाई मात्रै धेरै जसो सहयोग गरेको देखेको छु। र अहिले जानुहोस् उहाँहरूको जति अनुदान पाउनेको घरमा दर्ता गरेको ठाउँमा कर तिरेको ठाउँमा हेर्नुहोला, उहाँहरूको गोजीमा छ गाई बाख्रा वस्तु। यो चाहिँ अब म प्रश्न नै उठाउनेलाई छु र भन्नेलाई थिएँ, ठिक्क अब योजना पनि आयो, तपाईँहरूले हामीलाई उपस्थित गराइदिनु भयो, यही ठुलो लाग्छ। सबैभन्दा किसानलाई बजेट होइन, ज्ञान अनि सल्लाह एउटा अनि एडभाइस दिनु नै ठुलो कुरा लाग्छ सरकारबाट, हामी चाहिँ त्यही लाग्छ। अनि जनताबाट अनि हामीले माग गर्ने पनि हाम्रो किसानको क्षेत्रबाट चाहिँ मेरो यही है, व्यावसायिक ढङ्गले चाहिँ हामीले कुनै उन्नत जातको बङ्गुर पनि पाइँदैन, बिउ पनि पाइँदैन, उन्नत जातको बिउ मल पनि पाइँदैन, एक भनेको टाइममा मेडिसिन पाइँदैन होइन। म चाहिँ यही गुनासो छ हाम्रो नेपाल सरकारले चाहिँ, उहाँहरू त काम गर्ने हो, उहाँहरूले मेरो कुरा सुनाइदिनु पर्यो, सरकारले सुनिदिनु पर्यो, सरकारले उत्पादन गरिदिनु पर्यो, मेरो चाहिँ भनाइ।
यहाँले अघि भन्नुभएको थियो हाम्रो कार्यक्रमहरू चाहिँ धेरै किसानसम्म पुगिसकेको छ भनेर, तर उहाँ जस्ता धेरै किसानहरू पनि हुनुहुन्छ जो किसानलाई चाहिँ थाहा हुँदा हुँदै पनि अहिलेसम्म अनुदान पाउनु भएको छैन, प्रयास पनि गर्नुभएको छ।
हजुर हजुर अब मुख्यतया अब यो एउटा चाहिँ सूचनाको कमी जस्तो देखियो तपाईँकोमा चाहिँ। जस्तो हामीले अब सूचना पहिला, अब अहिले त अनुदानको कार्यक्रम छैन होइन, जस्तो पहिला पहिला हामीले अब सूचना निकाल्दाखेरि चाहिँ जस्तो विज्ञ केन्द्रले सूचना निकालिसकेपछि त्यसको चाहिँ हामीले प्रत्येक वडा लेभलमा चाहिँ हाम्रो सूचना पुग्छ भनेको हामीले चाहिँ पशु सेवा शाखालाई दिन्छौँ, नगरपालिकालाई दिन्छौँ, नगरपालिकाबाट फेरि तपाईँको वडामा जान्छ, वडासम्म जान्छ। अब कहिलेकाहीँ किसानहरूको चाहिँ अब मिसकम्युनिकेसन अथवा कम्युनिकेसन ग्याप पनि हुनसक्छ होइन। हजुरहरू पनि बेला बेलामा चाहिँ पशु सेवा शाखामा चाहिँ आइराख्नु पर्यो होइन। त्यो हिसाबले चाहिँ त्यो सूचना यदि तपाईँसँग पुगेको भए पक्कै पनि तपाईँले चाहिँ अनुदानको चाहिँ एउटा चाहिँ लाभग्राही हुनुहुन्थ्यो होला पहिला होइन। अब अहिले यो अहिलेको कन्डिसनमा अहिलेको परिप्रेक्ष्यमा चाहिँ अब अनुदानको कार्यक्रम नभएको कारणले गर्दाखेरि अहिले हामीले दिने भनेको तपाईँहरूलाई यस्तै प्राविधिक सेवा र तपाईँको घर दैलोमा गएर हामीले चाहिँ बेला बेलामा चाहिँ यो घुम्ती शिविरहरू र यो हाम्रोमा यो औषधि वितरणको कार्यक्रमहरू पनि हुन्छ, त्यति बेला चाहिँ हामी चाहिँ जान सक्छौँ। त्यति बेला एउटा कुरा चाहिँ हजुरको फर्म चाहिँ दर्ता भएको छ कि छैन?
मेरो फर्म चाहिँ दर्ता गरेकी हो 72 सालदेखि।
हजुर, 72 सालदेखि।
हजुर, म ट्याक्स पनि तिर्दै आएको हो, तर ट्याक्स तिर्दैको पनि एउटा केही पनि हामीलाई हुँदैन होइन, उपलब्धि चाहिँ छैन।
ए हजुर हजुर
सबैले ट्याक्स तिर्नुपर्छ मेरो सिद्धान्त हो है, करको दायरामा सबैजना आउनुपर्छ।
हजुर हजुर। यो एउटा कुरा भन्न चाहेँ, अब अनुदान त हाम्रो प्रदेश सरकारले मात्रै बन्द गरेको अहिले चाहिँ होइन सर, स्थानीय तहमा त अहिले पनि अनुदानका कार्यक्रमहरू रहेका छन् होला होइन? अहिले जस्तो सङ्घीय सशर्तको हजुर ए होइन,
चारचोटि मैले पेसिसकेँ सर है, चारचोटि पेस्दा पनि हाम्रो चाहिँ सुनाइ केही पनि भएन। आखिर मन्त्रीलाई जानुपर्छ अरे सर।
हस्, धन्यवाद।
हस्
अरू कसैको?
विमला घिमिरे। हजुर, मेरो चाहिँ बाख्रा पालन छ। हजुर, यो अनुदान भन्दा पनि हजुरहरूले औषधि भयो होइन, अनुदान त अब हामीले पाउँदैनौँ, त्यसमा पाइएको छैन।
हजुर
औषधिहरू भयो, हजुरहरूले गएर बेला बेलामा यसो चेक गरिदिनु पर्यो हामीलाई। औषधिहरू जस्तो कि अब हामीलाई औषधिहरू कसरी गर्ने भने त्यो पनि टेक्निकलहरू होइन सिकाइदिनु पर्यो।
हजुर।
अनि औषधिहरूको लागि चाहिँ हजुरहरूले अलिक उ गरिदिनु पर्यो भन्ने चाहिँ मेरो गुनासो छ। हजुर।
यस्तो छ, अब हाम्रो स्थानीय सरकारमा पनि अब हजुरको चाहिँ बरा क्षेत्र पऱ्यो होइन, बरा क्षेत्रमै पनि अब हाम्रो पशु सेवा शाखा छ होइन स्थानीय सरकारको।
हजुर, बरा क्षेत्र 10।
अब स्थानीय सरकारमै त्यहाँ पनि धेरै बजेट छ औषधिको लागि होइन, किनकि बरा क्षेत्र मलाई लाग्छ पशुको एकदम पोटेन्सियल क्षेत्र हो र त्यहाँको म योभन्दा अगाडि सुनसरीमा बस्दाखेरि नै त्यहाँका जनप्रतिनिधिज्यूहरूले चाहिँ त्यहाँ कृषकलाई चाहिँ कृषक फ्रेन्डली बजेटहरू चाहिँ एलोकेट गरेको चाहिँ मलाई जहाँसम्म लाग्छ त्यहाँ चाहिँ अरू स्थानीय तहहरूभन्दा पनि धेरै त्यहाँ चाहिँ किसानलाई चाहिँ प्रेम गरेको छ जस्तो लाग्छ मलाई चाहिँ।
मेरो प्रश्न चाहिँ के हो भने हाम्रो एक वार्ड एक प्राविधिक भनेर सायद मलाई लाग्छ हाम्रो यो भेटनेरीले एक वार्ड एक प्राविधिक, पशु प्राविधिक भनेर एक
एक गाउँ एक प्रविधि।
एक गाउँ।
वार्ड एक गाउँ एक प्राविधिक भनेर राखेको थियो पहिले, एक गाविस एक भनेर। अनि त्यसरी नै यो कृषिले चाहिँ ध्यान नदिएको हो कि? अनि अहिले जस्तो हाम्रो कृषकको सबैभन्दा ठुलो क्षति हुने ठाउँ, कृषक विस्थापित हुने ठाउँ, विदेश पलायन हुने ठाउँ भनेको चाहिँ के लाग्यो भने अलिकति कृषि क्षेत्रले पनि ध्यान नदिएको हो कि? अब अहिले हामीहरूले के छ भने मैले नै 2 बिघा 3 बिघा मकै रोपेँ, हामी सबैले 1-1 बिघा 2 बिघा 3 बिघा सायद मकै रोपेको छौँ मल बिना। अब त्यो हामीहरूले आश के गरेको छौँ भने डिएपी आउँछ र अब हाल्छौँ, यदि आएन भने गर्ने के? एक बिघालाई अहिले हामीहरूले 45देखि 48 हजार रुपियाँको मकै महँगोमा, सस्तोमा 37देखि 40 हजार रुपियाँको मकैको बिउ रोपेको छौँ। गएर सोध्नुहोस्, 5,000 रुपियाँ सस्तोमा बिउ भेटिन्छ अहिले। भनेपछि ती 2.5 बिघालाई 50,000को बिउ लाग्दो रहेछ। अब भोलि आएन भने 50,000 डुबो, जोताइ डुबो गर्दा सुरुमा 1 लाख रुपियाँ डुबो, होइन? एउटा कुरो। दोस्रो कुरो भनेको हाम्रो अहिले मकैमा टुप्पो कुहुने समस्या आउँदैछ हो। अब यसको लागि भनेको तपाईँहरूले लिएर आउनु भन्नुहुन्छ होला हाम्रो कृषि सम्बन्धित ठाउँमा। अनि हाम्रा त्यहाँनिर कृषि प्राविधिक, कृषि विज्ञ, कृषिमा काम गर्ने व्यक्तिहरू चाहिँ अब त्यहाँ के गरेर बस्नुभएको छ त? आयो भने तपाईँहरूलाई यसो भनेको थियो भन्नुहुन्छ, मलाई त आएर कुनै दिन पनि गाउँमा आएर तालिम दिए जस्तो लाग्दैन। एक दिन मेरो बिउ कुहियो भनेको तपाईँहरूलाई बिउ नराख्नुहोस् भन्नुभयो, होइन? हामीहरूले भनेको थियो भन्नुभयो, कुन दिन लगेर बिउ बाँड्नुभयो। यसलाई चाहिँ एकदम ध्यान दिएर यो कृषिपट्टिबाट अलिकति धेरै हेर्नुपर्ने हुन्छ। र यसलाई झकझक्याउनको लागि अहिलेको व्यवसाय भनेको के हो, 2 नम्बरी जस्तो लाग्छ, मल बा 2 नम्बरी भएर बेचिएको छ कि हुँदैन भएर नपाएको हो कि, यो पनि निगरानी गर्नु पर्यो, होइन? एउटा कुरो। अनि कृषिमा चाहिँ सबैभन्दा ठुलो समस्या भनेको कुनै पनि काम नगरिएको जस्तो देखियो कि, यो देख्दाखेरि त सरासर देखियो नि त, न हामीलाई तालिम छ, न केही छ, न केही छ। अब अहिले यो स्थिति भनेको त आएर एउटा वार्डमा कमसेकम आएर एकचोटि मकैमा यो रोग आउँदैछ, यो स्थिति छ है, तपाईँहरू के हो अब यो गर्नुपर्छ है भनेर भन्नुपर्नेमा त्यो गरिएको देखिएन कृषिलाई, है त। अनि कृषि र पशुलाई फेरि त पशुपट्टि हाम्रो जिल्लालाई पनि के छ एउटा अनुरोध भने अहिले जस्तो हो हामी सूचनाभन्दा बाहिर भयौँ, नेट चलाउनेले हेर्छन्, मोबाइल हेर्नेले हेर्छन्, जान्नेले चलाउँछन्, नजान्नेले चलाउँदैनन्। तर के समस्या देखियो भने यहाँहरूकोमा आएको प्रदेशबाट आउने भने त पहिले जिल्लामा हो, होइन? जिल्लाबाट स्थानीय तहमा किन सूचना प्रवाह हुँदैन? हामी कहिले आउने र त्यहाँ सूचना भित्तामा टाँसेको हेर्ने, होइन? त्यो चाहिँ स्थानीय तहलाई तिमीहरूले अनिवार्य टाँस्नुपर्छ, अनिवार्य चाहिँ सूचना टाँस गर्नुपर्छ, के अरे उसमा सूचना पार्टीमा हाल्नुपर्छ भनेर तपाईँहरूले यदि भनेर चाहिँ आएपछिको सूचना उता हालिदिनु हो भने हामीहरू पनि अलिकति सूचनासित नजिक हुन्थ्यौँ कि भन्ने एउटा यो गुनासो चाहिँ हो है।
हस्, धन्यवाद। उहाँको प्रश्न दुवैजनासँग छ, पशु सेवा विज्ञ केन्द्र सुनसरीका प्रमुखसँग पनि, कृषि ज्ञान केन्द्र सुनसरीका प्रमुखसँग पनि। म सुरुमा कृषि ज्ञान केन्द्र सुनसरीको प्रमुखसँग जवाफ मागे।
ल धन्यवाद, राम्रो क्वेसन गर्नुभएको छ तपाईँ। सर्वप्रथम त तपाईँले बुझ्नुपर्ने कुरा के हो भने अब संहिता आइसकेपछि तीन तहको सरकार भएको छ। संविधानको अनुसूची 8 को विभिन्न धारा उपधारामा तीन तहको सरकारको के रोल्स रेस्पोन्सिबिलिटी कृषिमा छ भनेर त्यो उद्धृत गरेको छ। अब प्रश्न यहाँ तपाईँ थुप्रै 4-5 वटा प्रश्न सोध्नु भएको हो। स्थानीय तहले कस्तो खालको क्रियाकलापहरू सञ्चालन गर्ने? स्थानीय तहले कृषकहरूको ग्रास रुटमा प्रविधि प्राविधिक सहयोग दिने हो, बिउ बिजन वितरण गर्ने हो, तालिमहरू सञ्चालन गर्ने हो। स्थानीय तहमा भएका कृषि प्राविधिकहरू चाहिँ फर्स्ट ग्रास रुटमा चाहिँ काम गर्ने तपाईँको स्थानीय तहले हो। त्यस्तो कार्यक्रम स्थानीय तहले गर्छ। र प्रदेश अन्तर्गतका जुन कृषि ज्ञान केन्द्र छ, जस्तो अलिकति अर्धव्यावसायिक कृषकहरू भयो, व्यावसायिक कृषकहरू भयो, त्यसको लागि प्याकेजको रूपमा के कस्तो खालको कार्यक्रम छ तपाईँलाई प्याकेजमा? जस्तो उदाहरणको लागि अब तपाईँ त बढी चाहिँ यसरी सुन्दाखेरि यो पशुतर्फ चाहिँ बढी तपाईँको क्रियाकलापहरू सञ्चालन गर्दै आइराख्नु भएको छ र त्यो प्याकेजको रूपमा उदाहरणको लागि जस्तो ल मकै खेती तपाईँ प्रवर्धन गर्नुहुन्छ, मकै खेती प्रवर्धन गर्नुहुन्छ भने त्यसको के छ भने जस्तो सङ्घीय संस्था अन्तर्गत चाहिँ कृषि ज्ञान केन्द्रले ब्लक सञ्चालन गर्छ, त्यो ब्लक चाहिँ क्लस्टरको रूपमा चाहिँ 150 बिघा 150 हेक्टेयरमा सञ्चालन गर्नुपर्छ। भनेपछि सिङ्गल किसान कहाँ जाँदैन, नम्बर एक। त्यो कसले जान्छ भने स्थानीय तहमा भएका जुन यदि मकैको खेती गर्नुभयो भने कम्तीमा 15 हेक्टेयर एउटा क्लस्टर हुनुपर्छ, त्यसको लागि चाहिँ समूह संस्था मार्फत हुनुपर्छ, त्यसरी जानुपर्ने अवस्था हुन्छ। त्यस्तो मझौला खालको क्रियाकलापहरू, व्यावसायिक उन्मुख खालको क्रियाकलापहरू प्रदेश कृषि सरकारले गर्नेछ। अब यहाँ चाहिँ हाम्रो प्राविधिक सेवा पाएन कृषक, के अरे यो कृषि प्राविधिकहरू गएन। हामीले के बुझ्नुपर्छ हजुरहरूले पनि, यो संहिता आइसकेपछि जुन तत्कालीन जिल्ला कृषि विकास कार्यालय थियो, पहिला 52टा कि कति गाविस थियो, त्यसमा 3टा 4टा गाविस मिलाएर चाहिँ एउटा सेवा केन्द्र उपकेन्द्रहरू सञ्चालन हुन्थ्यो। अहिले चाहिँ त्यो जिम्मेवारी कहाँ सर्यो त? सबै स्थानीय तहको कृषि विकास शाखालाई जिम्मेवारी सर्यो। त्यो चाहिँ ग्रासरुटमा जाने चाहिँ तपाईँहरू कहाँ पुग्ने त्यहाँ हो। र उसले चाहिँ कुनै प्रविधि र प्राविधिक समस्या कठिनाइ भयो भने हामीसँग कोर्डिनेसन गर्नु हो, किनकि नामै कृषि ज्ञान केन्द्र छ। कृषि ज्ञान केन्द्र भने त्यहाँ विभिन्न विषयका विज्ञहरूको आवश्यकता, विज्ञहरू चाहिँ हुन्छ र त्यो विज्ञता चाहिँ उहाँहरू मार्फत चाहिँ हामीले के अरे त्यो दिने हो। अब विडम्बना के छ भने अब अहिले हाम्रो जस्तो कोशी प्रदेशको कुरा गरौँ, यहाँ विभिन्न के अरे ऐन नियमावलीको अभाव भएको, जस्तो प्रदेश बल्ल बल्ल चाहिँ प्रदेश ऐन नियमावली, निजामती ऐन नियमावली बनेको छ। भनेपछि अहिले 14वटा हाम्रो जिल्लामा जुन कृषि ज्ञान केन्द्र पशु सेवा बी केन्द्र छ भने 50% भन्दा कसैको जनशक्ति पुरा छैन। जस्तो उदाहरणको लागि हाम्रो कृषि ज्ञान केन्द्रमा 29 जनाको दरबन्दी छ, 14 जना हामी मात्रै छ भनेपछि 44% मात्रै हाम्रो जनशक्ति परिपूर्ति गरिरहेको अवस्था छ। भनेपछि अब संहिता आइसकेपछि के देखिन्छ भने हाम्रो जुन नेटवर्क तपाईँको सेवा केन्द्र उपकेन्द्र त्यो नेटवर्कको कटअप भएछ। त्यो नेटवर्क कहाँ गयो भने त स्थानीय तहको कृषि विकास शाखा मार्फत गयो, हैन, त्यसरी गयो। भनेपछि हाम्रो क्रियाकलाप र कार्यक्रमको जुन एउटा गर्ने कार्यान्वयन गर्ने जुन प्याटर्न हो त्यो प्याटर्न चेन्ज भयो। एउटा जनशक्तिको अभाव भयो, अर्को चाहिँ संहिता आइसकेपछि जिम्मेवारी नै फरक फरक किसिमको कुरा देखियो। अब कुरा के तपाईँले धेरै कुरा राख्नु भएको छ, जस्तो अहिले भेटनरीको पनि क्वेसन गर्नुभयो कि हामी अहिले म्याडम पनि भन्नुभयो कि हामीलाई सूचना प्रवाह गर्न भने के गर्नुपर्छ, क्लियर कट। आजकल मोबाइलको जमाना छ, एकदम सबैको हातमा मोबाइलहरू आउँछ, नेट इन्टरनेट चलाइरहेको अवस्था छ। जुनसुकै चाहे कृषि ज्ञान केन्द्रले, पशु सेवा विज्ञ केन्द्रले जुन सूचना प्रवाह गर्छ भने हामी स्थानीय पत्रिकामा सूचना प्रवाह गर्छौँ, नम्बर 1। नम्बर 2, अनिवार्य रूपमा प्रत्येक पालिकाको हामी कृषि विकास शाखामा सूचना प्रवाह गर्छौँ। नम्बर 3, प्रत्येक कार्यालयको वेबसाइट हुन्छ, वेबसाइटमा सूचना प्रवाह हुन्छ। नम्बर 4, स्थानीय एफएम मार्फत सूचना प्रवाह हामी गर्छौँ। भनेपछि मिडिया जुन छ, सामाजिक सञ्जालहरू छ, हामी आफ्नो सम्बन्धित ज्ञान केन्द्रको या विज्ञ केन्द्रको जुन छ भने त्यो फेसबाट त्यहाँ सूचना प्रवाह गरिन्छ। भनेपछि सूचना प्रवाहको तरिका यही हुन्। त्यसरी सूचना प्रवाह त्यो पनि तपाईँको 35 दिन, मिनिमम 35 दिन सूचना प्रवाह हुन्छ। सूचना प्रवाह गरिसकेपछि विगतमा अनुदान मैले पाएन त्यो कुरा भन्नुभयो। हुन त म्याडम बढी यो चाहिँ पशु बाख्रा पालनतिर र बङ्गुरतिर चाहिँ बढी प्रश्न गर्नुभएको छ। के हामीले बुझ्नुपर्छ भने जुन कृषि व्यवसाय प्रदेशका कृषि व्यवसाय प्रदेश ऐन नियमावली आइसके पश्चात पहिला कार्यविधि थियो र 77 सालमा नियमावली आइसके पश्चात तपाईँको के हो, सूचना प्रवाह हुन्छ। सूचना प्रवाह भएपछि हाम्रो प्राविधिक कार्यदल गठन हुन्छ। हाम्रो सम्बन्धित कार्यालयमा प्राविधिक कार्यदल कम्तीमा 2 जना, त्यसमा इभेन हामी सम्बन्धित स्थानीय तहका प्राविधिकलाई पनि राखेका छौँ र त्यो फिल्ड भेरिफिकेसन गर्छ। फिल्ड भेरिफिकेसन गरिसकेपछि त्यहाँ फेरि हामीले हेर्छौँ, कार्यालय प्रमुखहरूले हेर्छौँ फिल्ड भेरिफिकेसन कस्तो छ। त्यसपछि प्रदेश कृषि व्यवसाय प्रवर्धन अनुदान ऐन नियमावलीमा के व्यवस्था छ भने कुनै अनुदानग्राही छनौट गर्दाखेरि त्यो सम्बन्धित कार्यालयको प्रमुखको संयोजकत्वमा चाहिँ र भेटनरीको सदस्य प्लस हाम्रो कोलोनिकाका तपाईँको प्रमुख वा प्रतिनिधि प्लस कृषि विकास ब्याङ्कका प्रतिनिधि वा आमन्त्रितको रूपमा जुन अहिले सङ्घीय सरकारतर्फ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना छ त्यहाँबाट पनि आमन्त्रितको रूपमा त्यो समिति छ। त्यो समितिबाट प्रतिवेदन आएको सबै उसमा हाम्रो बहस हुन्छ। त्यो एकदम अब सपोज जस्तो उदाहरणको लागि यो सुनसरी जिल्लामा 7,24,000 चान्चुन भन्नुहोस् न, 7 लाख प्लस तपाईँको पपुलेसन छ र हामी अब प्राविधिक चाहिँ स्थानीय तहले पनि हामी जोड्दाखेरि तपाईँको 3 जनाको दरले 36 भयो भनेपछि के देखिन्छ भने 20,000 कृषकमा एउटा प्राविधिकले चाहिँ सेवा दिनुपर्ने अवस्था छ अनुपात यसरी हेर्दाखेरि, जो चाहिँ दिनमा पनि गर्छ भने 2000ले पनि महिनामा पनि उसले गर्न सक्दैन। भनेपछि के देख्नुहुन्छ भने त्यो ग्याप छ के, त्यो प्राविधिकको जुन जनशक्ति छ त्यो ग्याप छ र त्यो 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 अवस्था हुँदा हुँदा पनि अब के छ भने कम्पिटेटिभनेस हामी हेर्छौँ। तपाईँले गर्नुभएको अरू अनुदान ग्राहीले गरेको भनेपछि त्यसको चाहिँ कसको कम्पिटेटिभनेस बढी छ र निड कसको छ भनेपछि त्यसरी छनौट गर्छ।
छनौट गरिसकेपछि त्यसपछि सम्झौता गर्ने हो, काम तपाईँहरूले गर्ने हो, हामी त निगरानी मात्रै गर्दैनौँ। जे के चाहियो तपाईँहरूले सम्झौता गर्ने बेलामा एस्टिमेट लिएर आउनुहुन्छ, हामी सम्झौता गराउँछौँ। त्यसपछि तपाईँहरूले काम गरेको आधारमा फेरि फिल्ड भेरिफिकेसन हुन्छ, तपाईँहरूले काम गर्नुभएको छ कि छैन, फिल्ड भेरिफिकेसनको आधारमा मात्रै तपाईँहरूको खातामा भुक्तानी छ। अहिले क्यासलेस प्रोग्राम छ, त्यसरी चाहिँ अनुदानका कार्यक्रमहरू चाहिँ सञ्चालन भएको छ र यसरी पनि अगाडि बढेको छ। र अझै यो कृषि सूचनाको कुरा गर्नुभयो, अब कृषि प्राविधिकको मैले भनिसकेँ कि जनशक्ति कम छ भने त स्वाभाविक कुरा हो कि तपाईँले त्यसरी जाँदैन। अब कुरा के छ भने प्राविधिक ज्ञान, अब कृषि ज्ञान केन्द्रले या भेटनरी विज्ञान केन्द्रले त्यो त प्राविधिक सेवा पनि दिन्छ नि त, विशेषज्ञता हासिल भएको पनि दिन्छ भनेपछि जसलाई तिर्खा लाग्छ भने त्यो उसले कुवा खोज्दै जान्छ, पानी खोज्दै जान्छ। भनेपछि आफूले पनि आउनु पर्यो। विगतमा आजभन्दा 50 वर्ष अगाडिको कुरा गरौँ, हामी प्रविधि विस्तार गर्दाखेरि युरिया चाहिँ कसरी छर्ने र युरिया चाहिँ गर्दाखेरि माटो बिग्रिन्छ र हाम्रो चाहिँ जेटीहरूले बस्दाखेरि चाहिँ त्यहाँ युरियाको डेमो राति राति गरिदिन्थ्यो र त्यसको इफेक्टिभ देखिन्थ्यो। भनेपछि आवश्यकता अब जसको छ भने त्यो आफूसँग आफूले पनि त्यसमा आउनुपर्छ। पक्कै मलाई लाग्दैन चाहे विज्ञ केन्द्र हो कृषि ज्ञान केन्द्र हो, तपाईँले पुगिसकेपछि तपाईँको समस्या के अरे बुझ्दैन भने यसमा मेरो चाहिँ ऊ विमति छैन, एकदमै समस्या सुन्छ सुन्छ। र मेरो पनि यहाँ 2 वर्ष भइसकेको छ भने जस्तो अहिले एकजनालाई त म चिन्छु, 3जनाले 2 वर्षमा एक दिन पनि हजुरहरूले कृषि ज्ञान केन्द्रमा आउनुभएको छैन। अब हुनसक्छ कि यो विषयगत कुरामा भेटनरीसँग हजुरहरूले बढी चाहिँ लाभान्वित हुनुभएछ भने त्यसरी चाहिँ जानुभएको होला। अब विषयगत छुट्टा छुट्टै चाहिँ बालीको प्रकृति र उत्पादन गर्ने प्रकृतिहरू फरक भएको हुनाले त्यो विषयमा त जान्नुहुन्छ त्यो कुराहरू। अब तालिमको कुरा गर्नुभयो, तालिमको मैले तालिम पाएको छैन, मैले अघि नै व्यक्त गरिसकेको स्थानीय तहमा तालिम यो सानो सानो प्रोग्राम सबै तपाईँको तालिम हुन्थ्यो, हामी तालिमै अनुदान दिँदाखेरि तालिमै सञ्चालन गरेको छैन। बल्ल यो आर्थिक वर्षदेखि 81-82 देखि अब जब अनुदान चाहिँ को एउटा जुन उहाँले कसैको सेचुरेटेड किनभने 5 वर्ष 6 वर्ष अनुदानको क्रियाकलाप सञ्चालन भयो, यसरी आउँदाखेरि के देख्यो भने कतिपय अनुदान दुरुपयोग पनि भएको होला, तपाईँको लाभाग्राहीबाट पनि हुनसक्छ हाम्रो कर्मचारीबाट पनि चाहिँ भएको होला। भनेपछि यो विगतको लेसन लर्न गर्दाखेरि के देख्यो भने अनुदानको पनि धेरै दुरुपयोग भएर एउटा सेचुरेटेड लेभलमा कृषि व्यवसाय प्रवर्धन अनुदान ऐनमा के व्यवस्था छ भने यदि कुनै लाभाग्राहीहरू के अरे लाभाग्राही हुने समूह सहकारीहरू छ भने 1 वर्ष प्राप्त गरिसकेपछि 3 वर्षमा पाउँदैन। यही हाम्रो सामने यहाँ मनोज चौधरी ज्यू हुनुहुन्छ, उहाँसँग पनि सोध्छु, उहाँले हाम्रो कार्यकालमा एकचोटि यो व्यावसायिक फलफुलमा ड्रेगनतिर उहाँले गर्नुभएको थियो, उहाँले पाउनु भएको छ 7 लाख रुपियाँ हामी अनुदान दिएको र 3 वर्ष त उसले पाउँदैन। भनेपछि त्यसरी एनै व्यवस्था भइसकेपछि त कुनै कर्मचारीले तपाईँलाई रिपिट तपाईँलाई नै गर्दैन। अब कुरा के छ भने यो अनुदानका क्रियाकलापहरू अहिले ट्रेन्ड हेर्नुहुन्छ भने विगतको तुलनामा प्रत्येक 20% 30% को दरले यो बजेट चाहिँ घट्दो क्रममा रहेको छ। जस्तो गत साल तपाईँको हामी अब 5 लाख 6 लाख रुपियाँ बजेट थियो, अहिले तपाईँको अनिवार्य दायित्वमा 2 करोड बजेट छ र 1 करोड 42 लाख रुपियाँ मात्रै कृषिको बजेट विकास बजेटमा प्रदेशको तपाईँले यसरी विनियोजित गरेको छ। भनेपछि तपाईँको जनसङ्ख्याको दृष्टिले भनेपछि त के सञ्चालन गर्छ? अनुदानको कार्यक्रम हटायो। अब किन हटायो भने यो टोटल्ली हटाएको छैन, सङ्घीय सरकारको पनि अहिले छ, अझै आवश्यकता छ भने यसको प्याटर्न मात्रै चेन्ज गरेको छ। जस्तो तपाईँ एउटा उद्यमी हुनुहुन्छ भने त्यो उद्यमीले तपाईँलाई के को लागि, ल बाख्रा पालनको लागि तपाईँलाई कति चाहियो, या कृषिको लागि व्यावसायिक हामी ड्रेगन खेती गर्छ तपाईँलाई 5 लाख चाहियो कि 10 लाख चाहियो भने पनि एउटा सानो प्रपोजल लेख्ने। प्रपोजल लेखिसकेपछि त कम्पोजिट प्याकेजमा तपाईँलाई बिरुवा चाहियो कि तपाईँलाई सिँचाइको लागि चाहियो कि पिलर चाहियो कि, मैले ड्रेगनको उदाहरण दिन्छु, त्यसको लागि मोटर चाहियो कि त्यसको लागि सानो अब ढुवानीका साधन चाहियो, तपाईँले बनाउने। र अहिले प्रदेश सरकारले कृषि ब्याज अनुदान चाहिँ दिने कुरामा चाहिँ अहिले कार्यविधि बनाउँदैछ। अब एकदमै चाँडै चाहिँ त्यो चाहिँ कृषि ब्याज अनुदान चाहिँ यो कार्यविधि पास भइसकेपछि अर्को रूपमा कृषकहरूले अनुदान पाउँछ। र अहिलेको तुलनामा अब विगतको तुलनामा अहिले अब मैले भने नि कि जुन एउटा प्रविधिको ग्याप देखियो, हाम्रो प्राविधिकलाई पनि प्राविधिक के ग्याप देखियो, अब नयाँ नयाँ रिलिज भेराइटी छ त्यो जानकारी चाहिँ हुँदैन। किन हुँदैन? पहिला हामी डेमो गर्थ्यौँ, पहिला हामी तालिम सञ्चालन गर्थ्यौँ, पहिला गोष्ठी सञ्चालन गर्थ्यौँ, सबै कटअप भयो अनुदान भइसकेपछि। बल्ल चाहिँ त्यसको औचित्य हेरेर र अहिले एउटा अनुदानको सेचुरेटेड 5 वर्ष जुन 3 वर्ष लागू थियो र एकदम रिपिटेसन सेम चाहिँ समूह संस्थाहरू रिपिटेसन भएको हुनाले एउटा सेचुरेटेड लेभलमा पुगेको महसुस गरेर अहिले चाहिँ प्रविधि विस्तारमा चाहिँ बढी फोकस गर्छ र आगामी दिनमा जस्तो गोष्ठीहरू सञ्चालन गर्छ विभिन्न विषयगतहरूमा, उदाहरणको लागि उखु खेती गर्नु, उखुको लागि किन चाहिँ क्षेत्रफल बढिरहेको त्यसको समस्या, त्यस्तो खालको वकालत गर्ने चाहिँ यो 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 तपाईँको यो गोष्ठीहरूको आयोजना गर्छ, तालिमहरू गोष्ठी आयोजना गर्छ। अझै तपाईँहरूलाई चाहिन्छ भने हामीसँग आउनुहोस्, तपाईँहरूले भेला गराउनुहोस्, अहिले हामी यो तालिम तपाईँको व्यवस्थापन मिलाउन सक्छौँ, किनकि हामीसँग जुन रिसोर्स बजेट छ त्यो रिसोर्स बजेट चाहिँ हामी गर्न सक्छौँ। तपाईँहरूको निड एसेसमेन्ट गरेर त्यसरी हामी जान सक्छौँ।
नमस्कार, म मनोज कुमार चौधरी, घर इटहरी। मेरो बिजनेस के अरे देवानगञ्ज गाउँपालिकामा सुनसरी बहुद्देश्यीय कृषि फर्म मल्टी एग्रो फार्म हो, जहाँ माछा पालनदेखि लिएर कुखुरा पालन, बाख्रा पालन, ड्रागन फ्रुट, आँप, लिची लगायत विभिन्न किसिमका गतिविधिहरू चाहिँ भइरहेको छ र सुनसरी जिल्लामै एउटा अलिकति उदाउँदो संस्थाको रूपमा त्यसलाई अगाडि लग्दैछु भन्ने मेरो चाहिँ परिचय भयो। र मसँग क्वेसन चाहिँ धेरै छ। अब यो क्वेसन तपाईँहरूलाई समग्रमा छुट्याउनु पर्दा भन्दा पनि क्लियर छ यो क्वेसन कोसँग सम्बन्धित छ भनेर। सबभन्दा पहिले म कार्बन ट्रेडको बारेमा कुरा गर्छु, कार्बन व्यापारको बारेमा कुरा गर्छु। नेपालमा चाहिँ 45%, कहीँ कतै 46, 47% जङ्गल छ। त्यसमा निजी वन पनि छ, ठुलो सङ्ख्यामा निजी वनहरू पनि छन्। वन बिरुवा, काठजन्य, फुलजन्य, फलजन्य विभिन्न किसिमका स्थायी बिरुवाहरू पनि नेपालमा भएकै छ, जसबाट नेपालले वार्षिक 6 अर्बभन्दा बढी रिमिट्यान्स वा चाहिँ पैसा विदेशबाट, वर्ल्ड ब्याङ्कबाट आउने गर्दछ। र मेरो प्रश्न के छ भने यो प्लान्टेसन पनि एउटा हाम्रो गतिविधि नै भित्र पर्दछ। मैले अघि भने एउटा फलफुल होस् वा काठजन्य होस्, त्यो काठजन्य बिरुवा मान्छेले 10 कट्ठामा, 1 बिघामा, 2 बिघामा, 5 बिघामा पनि प्लान्टेसन गरेका छन्, आँपका, लिचीका लगायत अन्य कुराहरू। तर किसानले विदेशबाट आउने यो कार्बन व्यापारबाट राज्य सरकारले जुन इन्कम पाउँछ त्यो जनताको निजी वनबाट पनि आउने गर्दछ र त्यो आम्दानी सरकारले प्राप्त गरिसकेपछि जनताकोमा जुन प्रोपोर्सनल रेटमा पाउनुपर्ने हो नि, तर जनताकोमा चाहिँ त्यो जुन कार्बन ट्रेडबाट, कार्बन व्यापारबाट पाउनुपर्ने इन्कम जनताले किन पाउन नसकेको होला?
यो कार्बन ट्रेड भनेको अहिले विश्वको क्लाइमेट इफेक्ट भन्नुहोस् न, ग्लोबलाइजेसन वार्मिङले गर्दाखेरि त्यहाँबाट यो सुरुवात भएको हो। त्यो चाहिँ यो क्लाइमेट चेन्जमा, ग्लोबलाइजेसनमा एउटा नेपालले पनि एउटा प्रतिबद्धता जाहेर गरेको छ र त्यो चाहिँ धेरै दिन भएको छैन, मलाई लाग्छ 2-3 वर्ष चाहिँ भएको होला त्यसको सदस्य हुनुभएको। र यो चाहिँ अहिले यो नयाँ नयाँ चिज चाहिँ एक जल्दो बल्दो भएको हुनाले सर्वप्रथम त के भन्न चाहन्छु, तपाईँ मात्रै होइन, हाम्रो प्राविधिक पनि त्यो जनचेतनाबाट चाहिँ अहिले वञ्चित छ, त्यति त्यो विषयमा उसलाई जानकारी पनि छैन। र अघि मैले व्यक्त गरिसकेको छु, अलिकति वातावरणसँग रिलेटेड भएको हुनाले। अब कुरा के छ भने त्यसलाई चाहिँ अब कार्बन उत्सर्जन तत्त्वहरू अब जस्तो विभिन्न खालको फलफुलहरू लगाउँछ भने तपाईँ अब सुनसरी जिल्लाको केसमा तपाईँ भन्नुपर्छ भने एउटा प्राविधिकको दृष्टिले के भन्नुहुन्छ, यहाँ हरेक बाली तपाईँले हरेक भौगोलिकतामा हरेक बाली चाहिँ सुटेबल हुन्छ भने त्यो छैन। जस्तो लिची यहाँ विभिन्न तत्कालीन जिल्ला कृषि विकास हामी यहीँ जिल्लामा हामी काम गरेको बेलामा त्यो बेलामा पनि चाहिँ के देख्यो भने त्यो चाहिँ उसको सोइल कन्डिसन र टेम्परेचरले गर्दाखेरि त्यो फस्टाउन सकेन, होइन। त्यसै गरेर तपाईँ अझै तपाईँले गर्छ यसले मेवा तपाईँको कुरा गर्नुहुन्छ भने कमर्सियल रूपमा चाहिँ मेवा सक्सेस हुनु झापामा पनि त्यसरी भएको थियो, त्यो मेवा त्यो फस्टाइरहेको अवस्था छैन। त्यसको अन्य कारण पनि हुनसक्छ, त्यो उसको सिड चाहिँ इम्प्रुभड सिडको ल्याकिङ छ र त्यो चाहिँ एउटा टेम्परेचर जुन मेटोडोलोजिकल चाहिँ त्यो कुरा छँदैछ। र आगामी दिनमा अब अहिले पनि जस्तो क्लाइमेटिक चेन्ज, जलवायु अनुकूलन तपाईँको जातहरूमा तपाईँको जस्तो म उदाहरणको लागि भन्छु, जस्तो धानको केसमा गर्नु छ वर्षे धानका सिरिजहरू छ, स्वर्णा सबवानका सबै क्लाइमेट चेन्ज र सुक्खा धान एक सुक्खा 2 3 छ, जुन एउटा मेजर क्रोपहरू छ, त्यसरी चाहिँ प्रविधिहरू विकास भएको छ र त्यो चाहिँ सञ्चालनमा आएको छ, नआएको होइन। अब यसलाई चाहिँ मास स्केलमा लाउनको लागि जनचेतना फैलाउनको लागि, गाउँ गाउँमा टोल टोलमा फैलाउनको लागि चाहिँ एउटा अभियानको रूपमा त्यसलाई अगाडि बढाउनुपर्छ। र अभियानको रूपमा अगाडि बढाउने भोलि चाहिँ यसको बेनिफिट जुन अब किसानले यसले पाइरहेको अवस्था छैन भनेपछि त्यसको नियम कानुन ऐन नियम कानुन परिधिभित्र बन्नुपर्छ र त्यसरी अगाडि बढ्यो भने यो राखौँ कि आगामी दिनमा जुन अहिले कार्बन उत्सर्जनबाट यसरी जुन त्यो प्रविधिबाट तपाईँले लाभान्वित हुने हो भने आगामी दिनमा चाहिँ यो सोचमा राखौँ कि यो राम्रो कुरा हो र यो एउटा WTO को मेम्बर पनि भइरहेको अवस्था छैन, त्यसरी लाभान्वित पुग्छ होला मलाई विश्वास लागेको छ।
मैले यसमा अलिकति थप्न चाहेँ। अब कार्बन ट्रेडको कुरा गर्नुभयो सरले। अब यो चाहिँ विशेष गरी अब ग्लोबल वार्मिङको कुरा एसोसिएट भएको कारणले गर्दाखेरि चाहिँ यो हाम्रो पशुपालनमा पनि यो पशुको बाई प्रोडक्टहरू जुन हुन्छ, जस्तो हामीले मलमूत्र गोबरहरू हुन्छ नि, त्यो पनि एउटा चाहिँ ग्लोबल वार्मिङको एकदमै इम्पोर्टेन्ट पार्ट भएको कारणले गर्दाखेरि चाहिँ हामीले अब चाहिँ जुन अनुदानका कार्यक्रमहरू जस्तो अब पहिला पनि यो NLSIP अन्तर्गतका विभिन्न कार्यक्रमहरू सञ्चालन भएका थिए, अनुदानका कार्यक्रमहरू, त्यसमा पनि अब हामीले चाहिँ जे पनि गर्दाखेरि अब पशुपालन, व्यावसायिक पशुपालन गर्दाखेरि हामीले चाहिँ क्लाइमेट फ्रेन्डली अथवा यो के भन्छ जलवायु मैत्री हैन, अनुकूलन अथवा जलवायु मैत्री चाहिँ गोठहरू निर्माण गर्नुपर्छ भन्ने छ हैन।
अनुकूलन।
किनकि हामीले चाहिँ जुन वेस्टेज हुन्छ, जुन बाई प्रोडक्ट हुन्छ, त्यसलाई चाहिँ हामीले राम्रोसँग म्यानेजमेन्ट गऱ्यौँ भने ग्लोबल वार्मिङलाई चाहिँ केही हदसम्म घटाउन सक्छौँ। त्यो हिसाबले चाहिँ हाम्रो किसान वर्गहरूले पनि त्योतर्फ चाहिँ ध्यान पुर्याउनु पर्ने हुन्छ।
हस्, धन्यवाद। म यहाँलाई नै प्रश्न गर्न चाहे, जस्तो सूचनाको कुरा आयो होइन, सूचना कतिसम्म प्रवाह हुन्छ अथवा किसानसम्म चाहिँ सूचना पुग्छ पुग्दैन भन्ने कुराहरू यहाँ छलफल भइरहेको छन्।
ए हजुर हजुर हजुर
साँच्चै भन्नुपर्दा चाहिँ अब पशुको स्वास्थ्य जाँच गर्नुपर्छ भनेर पनि कतिपय किसानहरूलाई चाहिँ थाहा छैन, व्यावसायिक कृषकहरूलाई त थाहा छ तर कतिपय किसानहरूलाई थाहा छैन।
हजुर।
यो अवस्थामा कसरी काम गरिरहनु भएको छ यहाँहरूले?
होइन, सूचनाको कुरा त धेरै कुरामा सरले पनि भन्नुभयो होइन। अब हाम्रोमा चाहिँ अब धेरै अब सूचना दिनुपर्ने कुराहरूमा धेरै जसो चाहिँ हाम्रो च्यानल भनेको पशु सेवा शाखा स्थानीय तहको हो होइन। त्यसपछि अब यो विभिन्न मिडियाको कुरा गरिसक्नुभयो होइन। हाम्रो अब भेटनरी अस्पतालको आफ्नै फेसबुक पेज पनि छ। अब अहिलेको कन्टेक्समा चाहिँ धेरै जसो चाहिँ फेसबुक पेज त हेरिहाल्नुहुन्छ होइन। त्यो फेसबुक पेजमा हाम्रो पनि भेटनरी अस्पतालको पेज छ र त्यसमा पनि हामीले चाहिँ यी विभिन्न सूचनाहरू जुन सम्प्रेषण गर्नुपर्ने हुन्छ ती सूचनाहरू चाहिँ हामीले त्यो मिडिया मार्फत, फेसबुक मार्फत पनि गरेका हुन्छौँ। र अर्को कुरो एउटा चाहिँ तालिमको कुरा गर्नुभएको थियो। अब हाम्रोमा के छ भने यस्ता हाम्रो भेटनरी अस्पतालको तालिमको कुरा गर्दाखेरि 3 दिने मात्रै हुन्छ होइन, तर हाम्रो आफ्नै यो प्रदेश अन्तर्गतको पशु सेवा तालिम केन्द्र छ, त्यसमा चाहिँ 7 दिने 14 दिने तालिमहरू चाहिँ भइरहेको हुन्छ। अब त्यो किसान, सम्बन्धित किसानले यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने उहाँले चाहिँ त्यहाँ हाम्रो पशु सेवा शाखामा गएर आफ्नो नाम चाहिँ टिपाउनुपर्छ। के सम्बन्धी तालिममा तपाईँ इच्छुक हुनुहुन्छ, बाख्रा पालनमा हुनुहुन्छ कि बङ्गुर पालनमा हुनुहुन्छ होइन, त्यो गर्नुभयो भने हामीले चाहिँ त्यहाँबाट तालिमको त्यो पत्र आउँदाखेरि हामीले चाहिँ डाइरेक्ट किसानसँग सम्पर्क गर्दैनौँ। हामीले चाहिँ जाने भनेको पशु सेवा शाखा, पशु सेवा शाखाबाट चाहिँ हामीले माग्छौँ होइन। त्यो मागिसकेपछि अनि हामीले चाहिँ उता पठाउने हो। त्यो हिसाबले चाहिँ इच्छुक किसानहरूले चाहिँ आफ्नो पशु सेवा शाखामा गएर, आफ्नो सम्बन्धित पालिकाको पशु सेवा शाखामा गएर नाम चाहिँ टिपाउनु पर्यो र हामीले चाहिँ त्यो गर्न सक्छौँ।
डाक्टर साहबलाई मैले यसमै जोडेँ।
हजुर
अहिले सुनसरी जिल्लामा, कोशी प्रदेशमै र नेपालमै यो agro tourism education, agro educational hub है, यो नयाँ कन्सेप्टहरू अहिले आइरहेछ।
हजुर
यो विद्यार्थीहरूलाई चाहिँ अब विद्यार्थीहरूको चाहिँ अब करिकुलममा राखिएको छ।
हजुर
त्यो करिकुलम अनुसार उसले भिजिट गर्नुपर्ने पनि हुन्छ, फिल्ड भिजिट गर्नुपर्ने हुन्छ, प्रोजेक्ट वर्क गर्नुपर्ने हुन्छ।
हजुर
तर विद्यार्थीहरू चाहिँ जाने ठाउँ हुँदैन। अब जहाँ गाई पालन छ त्यहाँ बाख्रा पालन छैन, जहाँ बाख्रा पालन छ त्यहाँ ड्रागन खेती छैन, जहाँ ड्रागन खेती छ त्यहाँ माछा पालन छैन। त्यसो कारणले गर्दाखेरि स्कुलहरूले के चाहिरहेको छ भने वा इभन तालिममा आएका, तपाईँहरूकै तालिममा आएका किसानहरू यस्तो ठाउँ रोज्न खोज्छ जहाँ सबै कुरा स्याम्पलको रूपमा, नमुनाको रूपमा हेर्न पाइयोस्।
हजुर
तर त्यो अभाव छ र यो चाहिँ अभाव के अरे तपाईँको पालिका मात्र होइन, जिल्ला मात्र होइन, प्रदेश मात्र होइन, यो समग्र यो चाहिँ क्षेत्रमा चाहिँ भइरहेको छ। त्यसो कारणले एग्रो टुरिज्म पहाडमा मात्रै हुन्न, तराई पनि सम्भव छ।
तराईमा पनि हुन्छ, सम्भव छ।
गाउँघरलाई पनि चिनारी सांस्कृतिक धार्मिक स्थलहरू पनि छन्।
हजुर
तिनी कुराहरूलाई जोडेर कुनै संस्था वा कुनै एउटा सहकारी वा कुनै एउटा प्राइभेट फर्महरूलाई चाहिँ जसले यो कुरामा चाहिँ एउटा नमुनाको रूपमा देशभरिका अझ जिल्लाभरिका विद्यार्थीहरूलाई, तालिमका किसानहरूलाई चाहिँ ल्याएर त्यो देखाउनु पाइयोस्, त्यस्तो नमुना कार्य गर्न सकिन एजुकेसन प्लस एग्रो टुरिज्मको रूपमा तिनवटा कुरालाई जोडेर। प्लिज।
हस्, यो यहाँको सुझाव चाहिँ एकदमै अमूल्य लाग्यो। अब यसको लागि चाहिँ हामीले अब अहिलेको चाहिँ सन्दर्भमा त्यस्तो ठ्याक्कै इन्टिग्रेटेड फार्मिङ चाहिँ कतै देखेको छैन, अलि राम्रो खालको चाहिँ जहाँ देखाउनु पर्ने होइन। जस्तो तपाईँको अब माछा एकदमै राम्रो छ, अब तपाईँको माछासँगै अरू अलिअलि चाहिँ छ होइन, के अरे कुखुरा पालनहरू गर्नुभएको छ होइन। त्यो सँगसँगै अब अरू इन्टिग्रेटेड फार्मिङ जस्तो पिग फार्मिङ पनि सँगै ल्याउनु भयो भने अझै राम्रो हुन्छ। र आगामी अब आर्थिक वर्षहरूमा चाहिँ अब अहिले अनुदान छैन, त्यो त सबैलाई थाहा छ होइन, तर जस्तो सङ्घीय सशर्त बजेट अन्तर्गत चाहिँ अनुदान छँदैछ होइन। त्यो कार्यक्रम, यस्तो कार्यक्रमको लागि इन्टिग्रेटेड कतै एउटा चाहिँ कुनै सहकारी संस्था अथवा कुनै एउटा राम्रो फर्मलाई त्यसरी इन्टिग्रेटेड फार्मिङ बनाउन सकियो भने अझै राम्रो हुन्छ। त्यसको लागि चाहिँ हामीले एउटा कार्यक्रम माग गर्न पनि सक्छौँ
हस्,
म
आगामी दिनहरूमा।
हामी कार्यक्रमको
त्यसमा अलिकति जोडेँ मिस, उहाँको प्रश्न एकदमै राम्रो कुराहरू छ र यसले जल्दो बल्लो चाहिँ यो डिमान्ड पनि आइरहेको छ। यही सुनसरी जिल्लामा तपाईँको इन्टिग्रेटेड फार्मिङको रूपमा एउटा कृषि फर्म छ, हजुरलाई थाहा होला, जुन निर्मल अधिकारीहरू छ प्रकाशपुरमा, ठ्याक्कै मैले फर्मको नाम बिर्सिरहेछु। उसँग अहिले टुरिज्मको कुरा गर्नुभयो, अहिले कृषि विभागबाट तपाईँको भन्टामा टमाटरमा यो टिस्यु कल्चरबाट चाहिँ ग्राफ्टिङ विधिबाट चाहिँ त्यही अन the spot गरेर ट्रेनिङको रूपमा दिएको छ। उसैको त्यही फर्मभित्र चाहिँ 3 जनाको युवाहरू चाहिँ अहिले 50-60 बिघामा 3 ठाउँमा तपाईँलाई उसले जग्गा लिएर तपाईँको इन्टिग्रेटेडमा अब जस्तो कुखुरा पालन पनि गर्नुहुन्छ र तरकारीका विभिन्न लहरे बाली, काँक्रो, करेला, फर्सी 40,000 देखि 60,000 बिघाको लिजमा लिएर त्यसरी गरेको छ। र त्यो गरेको आधारमा चाहिँ प्रदेश सरकारले विगतमा पनि उसलाई कोल्ड चेन च्याम्बर पनि हालेको छ, विभिन्न समयमा कृषि ज्ञान केन्द्र अनुदान पाएको छ र त्यही अन the स्पटमा तपाईँको यहीँको सुनसरी जिल्लाको 25 जना किसानलाई करिब 1 महिना अगाडि चाहिँ त्यहाँ डेभलप गरिसकेको छ। भनेपछि यो कन्सेप्ट आइसकेको छ। अझै तपाईँ क्लियर गर्छु, तपाईँ त आफै एउटा मोडलको रूपमा अगाडि बढ्न सक्नुहुन्छ। तपाईँको पनि अब हेर्नुहोस् न, माछा पालन त्यहाँ गइराख्नु भएछ, कुखुरा पालन गरिराख्नु भएछ, फलफुल पनि रोप्नु भएछ, तरकारी पनि रोप्नु भएछ। भनेपछि त अहिले तपाईँको सरकारले त अब ऐन नियम कानुन कर्मचारीलाई चलाउ त बाँधिएको र भने भोलिको दिनमा यसले फस्न तपाईँ आफै एउटा मोडलको रूपमा अगाडि बढ्न सक्नुहुन्छ। यो कन्सेप्ट त आइरहेको छ र लागू पनि भइसकेको छ। अझै तपाईँ प्रदेशको कुरा गर्नुहुन्छ भने यहीँ झापामा यस्तो यस्तो फर्महरू छ, डिएनडी कृषि फर्महरू छ तपाईँको त्यो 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 धुलाबारीमा, त्यहाँ चाहिँ एकदम यो एग्रिकल्चरमा एकदम त्यहाँको मान्छे गएर ठक्कै टुरिज्म जस्तो डेभलप गरेर कफी खाने घर बनाइदिएछ। गएपछि तपाईँको सब त कफी पनि पाउनुहुन्छ, फलफुल पपिता पनि पाउनुहुन्छ, काँक्रो पनि, जे सिजनल छ सब कुरा त्यहाँ छ भने त्यसरी गरेर मान्छे एकदमै घुइँचो लाग्छ र त्यहाँ चाहिँ त्यो गइरहेको भनेपछि यो कन्सेप्ट यो कोशी प्रदेशमा अगाडि बढिसकेको छ। यसलाई के छ भने आगामी दिनमा त्यसलाई निरन्तरता दिनको लागि, सस्टेन गर्नको लागि तपाईँलाई यति मात्र होइन कि वनले पनि त्यहाँ तपाईँको फोरेस्ट्रीहरू जहाँ छ सामुदायिक वन छ त्यहाँ पनि डेभलप भइसकेको छ, आइसकेको छ, त्यसलाई व्यवस्थित गर्ने आवश्यकता देखिन्छ।
हस्, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा कृषि ज्ञान केन्द्र सुनसरीका आगामी योजनाहरू के छन्, किसान लक्षित होइन, विशेष गरी हामीसँग किसानहरू यहीँ हुनुहुन्छ, छोटोमा, एकदमै छोटोमा।
आगामी हाम्रो कार्यक्रम के छ भने यदि व्यावसायिक कृषक हुनुहुन्छ र व्यावसायिक कृषकहरूलाई गर्नको लागि जस्तो सिरियल क्रप छ भने खाद्यान्न भण्डारगृह हामी दिन्छौँ, सिड प्रोडक्सन छ भने पूर्वाधार निर्माण गर्छौँ र जहाँ जहाँ यो लोकलिटीमा जस्तो देवानगञ्ज, कप्तानगञ्ज, दक्षिण बेल्टमा तरकारीको हब छ भने त्यहाँ चाहिँ एउटा मार्केट सङ्कलन होइन, त्यो हबको रूपमा ग्रेडिङ प्याकेजिङको रूपमा त्यसरी चाहिँ गर्यो भने त्यो राम्रो हुन्छ। र अहिले चाहिँ यो आर्थिक वर्षमा चाहिँ हाम्रो योजनाहरू चाहिँ प्रविधि विस्तार मैत्रीमुखी छ र तालिम गोष्ठीहरू हामी यसरी सञ्चालन गर्छौँ र सिड प्रोडक्सनलाई अगाडि बढाउनको लागि इन्फ्रास्ट्रक्चरमा चाहिँ कसरी विकास गर्ने भन्ने त्यो योजना रहेको छ।
यही प्रश्न, पशु सेवा विज्ञ केन्द्रको अबको योजना के छन् छोटोमा?
धन्यवाद। मैले अघि नै भनिसकेँ, अब यसपालि अनुदानको कार्यक्रम चाहिँ छैन होइन। हाम्रोमा चाहिँ विशेष गरी यही एक्सटेन्सनका कार्यक्रमहरू छन् र मोस्ट इम्पोर्टेन्ट भनेको हाम्रो चाहिँ यो यस आर्थिक वर्षदेखि यो खोरेत आयोजना लागू भएको छ र हामीले चाहिँ सबै कार्यक्रमहरू, धेरैजसो कार्यक्रमहरू चाहिँ यही रोग नियन्त्रणसँग सम्बन्धित छन्।
हस्, आजको कृषि संवादको समय सकिसकेको छ। हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो कृषि ज्ञान केन्द्र सुनसरीका नीलकमल सिंह, त्यसैगरी भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र सुनसरीका प्रमुख डाक्टर मनोज महतो। यहाँहरूलाई धन्यवाद।
ल, तपाईँलाई पनि, यो नेपाल टेलिभिजनको परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। यहाँ आएर कृषकहरूसँग जुन अन्तर्क्रिया गर्नुभएको, कृषक प्रतिनिधिहरू र यो सम्पूर्ण नेपाल टेलिभिजनको परिवारलाई म धन्यवाद दिँदै पुनः हार्दिक अभिवादन गर्दछु। धन्यवाद।
त्यसै गरी आज हामीसँग संवादका लागि सुनसरीका विभिन्न क्षेत्रका किसानहरूको पनि उपस्थिति रहेको थियो। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। आजको कार्यक्रमको समय सकिसकेको छ। टेलिभिजन हेर्दै गर्नुहोला। बिदा चाहन्छौँ। नमस्कार।